त्यस पछाडि 2026 सालदेखि 2058 सालसम्म हामीले हेर्ने हो भने हेर्नु है, 26-27देखि के गर्ने नेपालमा कार्यक्रम बजेट, प्रोग्राम बजेट भन्ने बनाइयो है। प्रोग्राम बजेट भन्ने बनाइयो कहिले साथीहरू? 2026-27देखि नेपालमा कार्यक्रम बजेटको सुरुवात भयो, होइन त? कार्यक्रम बजेटको सुरुवात भयो। यो कार्यक्रम भने कस्तो त भन्दाखेरि खर्चलाई शीर्षकमा मात्र नराखी कति के उद्देश्य त, उद्देश्य के हो, नतिजा के हो त, नतिजा कस्तो प्राप्त गर्ने भन्ने सन्दर्भमा पनि यो चाहिँ सुरुवात गरियो। नतिजामा केन्द्रित हुन थाल्यो, नतिजामा केन्द्रित हुन थाल्यो। यसरी बजेटको सुरुवात भयो। सुधार र यो भनेको चाहिँ वास्तवमा बजेटलाई सुधार सुरुवात त पहिले भएको थियो, त्यसलाई आधुनिकीकरण गर्ने कार्य यो समयमा गएर भयो है। 26-27देखि यसरी गरियो। कार्यक्रम बजेट भन्यो भने 2026-27 तपाईँले याद गर्नुहोला है त। त्यस पछाडि अब समय आयो 2046 सालको, यसलाई भनिन्छ आर्थिक उदारीकरण। उदारीकरण भनेकै निजी क्षेत्र चाहिँ प्रवेश भएको समय। विभिन्न सरकारी निकायहरूलाई, संस्थान भनौँ अझै, त्यसलाई के गरियो? निजीकरण गरियो। निजीकरण, बिक्री गरियो, अंश बिक्री गरियो, होइन? त्यसलाई सञ्चालन गर्न निजी क्षेत्रलाई दिइयो। किन भन्ने कुरा आउँछ नि, किनभने त्यो राज्यको लागि बढी व्यवहारको हुन अवस्था आयो। त्यसले गर्दा हामी अहिले पनि विभिन्न न्युजहरू त आइरहन्छन् मिडियामा, होइन? काङ्ग्रेसले, एमाले, अरू पार्टीहरूले बेचेर खाए भन्छन् नि। यसको अर्थ के हो त भन्दाखेरि ती चाहिँ निजी क्षेत्रलाई दिएको 2046 साल पछाडि भन्ने बुझ्नु पर्यो। अर्को छ मध्यकालीन खर्च संरचना, एमटिइएफ भन्ने कहिले आयो त? 2059-60देखि बजेटलाई यथार्थपरक बनाउन 3 वर्षे मध्यकालीन खर्च संरचना लागू गरियो। ल एमटिइएफ भनिन्छ यसलाई है। ल मिड टर्म हेर्नु है, मिड टर्म एक्सपेन्डिचर फ्रेमवर्क भनेर भनिन्छ। त्यो सुरु भयो 59-60देखि। अब नम्बर 4मा गएँ म, हेर्नुहोस् त। 4मा आए पछाडि समावेशी र प्रविधि मैत्री भन्ने बजेट आयो 60देखि 72सम्म। 72 भनेको नेपालको संविधान जारी हुनुभन्दा अगाडिसम्म कुरा गरेको है। 64-65मा के आयो? लैङ्गिक उत्तरदायी बजेट, महिलालाई सशक्तिकरण गर्नुपर्छ, महिलालाई विकासको मूल केन्द्रमा ल्याउनुपर्छ भन्ने किसिमको बजेट त्यो बेलामा लिएर आइयो। विकासका लागि कति रकम खर्च हुन्छ भन्ने वर्गीकरण, क्लासिफिकेसनको कार्य पनि त्यही अवस्थाबाट सुरु भयो। अनि बजेटलाई प्रविधिको प्रयोग गर्न थालियो। एलएमबिआइएस भनिन्छ, line ministry budget information system, एउटा सफ्टवेयर साथीहरू, सफ्टवेयर हो है। यो सफ्टवेयर चाहिँ व्यवस्थित रूपमा प्रयोग गर्न थालियो। ठिक छ, व्यवस्थित रूपमा प्रयोग गर्न थालियो, यो सफ्टवेयरको प्रयोग हुन थाल्यो। त्यस पछाडि यो चाहिँ 2060देखि 72 सालसम्मलाई विभाजन गरेर हामी टुक्रा बनाएर हेऱ्यौँ। अब जाउँ 2000 पछाडि, 2072 साल पछाडि त नेपाल सङ्घीय संरचनामा प्रवेश गरेको अवस्थामा 72 सालमा संविधान लागू भइहाल्यो, होइन र? 72 साल असोज 3 गतेबाट संविधान जारी भए पछाडि नेपालमा के गरियो? 3 तहको, यहाँ हेर्नुहोस्, मैले त लिस्टिङ पनि गरेको छु, 3 तहको बजेट सुरुवात भयो। प्रदेशमा, सङ्घमा, प्रदेशमा, स्थानीय तहमा आफैले बजेट निर्माण गर्ने चाहिँ अख्तियारी भनेको अधिकार प्राप्त गरे। अहिले प्रत्येक स्थानीय तहले, प्रदेशले, सङ्घले बजेट निर्माण गरी कार्यान्वयन गर्दै आएका छन्। संवैधानिक मिति भनेको चाहिँ नेपालमा चाहिँ के छ अहिले भन्दा सङ्घीय सरकारले जेठ 15 गते अनिवार्य रूपमा सङ्घीय संसदमा, सङ्घीय भनेपछि लोवर हाउस र अप्पर हाउस दुइटै पर साथीहरू है, के गर्छ? बजेट पेश गर्छ संविधानको धारा 119 अनुसार।
प्रदेशले चाहिँ के हो, असार 1 गते, स्थानीय तहले असार 10 भित्र भित्र हो। फेरि जेठ 15 भनेको चाहिँ एक्ज्याक्ट जेठ 15 हुनु पर्यो। प्रदेशले असार 1 भन्दा अगाडि असार 1 सम्म, स्थानीय तहले असार 10 सम्म। त्यस पछाडि आउँछ अन्तर सरकारी वित्त हस्तान्तरण। भनेको चाहिँ के गर्नुपर्छ? सङ्घले प्रदेशलाई, प्रदेशले स्थानीय तहलाई बजेट दिन्छ। बजेट विभिन्न प्रकारका हुन्छन्, त्यसलाई के भनिन्छ? अन्तर सरकारी वित्त हस्तान्तरण, समानीकरण, सशर्त, समपूरक, विशेष अनुदान। हेर्नु है, बजेटका प्रकार भयो, कुन कुन शीर्षकमा कसरी दिने, सशर्त, निशर्त, विशेष अनुदान, त्यसरी चाहिँ नामहरू दिएको हुन्छ। यसरी बजेटहरू दिन थालियो। ठिक छ, यो भनेको 72 साल पछाडि कुरा गऱ्यौँ हामीले। अब हेर्नुहोस् त, यहाँ मैले थोरै तालिका बनाएर यसलाई पेस गरेको छु। नेपालको बजेट विकासका मुख्य कोसे ढुङ्गाहरू। कोसे ढुङ्गा भन्छ नि, ढुङ्गा भनेको एउटा फड्किने ठाउँ, माध्यम, मुख्य ठाउँ, मुख्य मुख्य उपलब्धिहरू। 2008 सालमा पहिलो बजेट सार्वजनिक गरियो। 26 सालमा के गरियो? कार्यक्रम बजेटको सुरुवात गरियो। 59मा के गरियो? एमटिइएफ भनेको मध्यकालीन खर्च संरचनाको सुरुवात गरियो। 64 सालमा के गरियो? लैङ्गिक उत्तरदायी बजेटको सुरुवात गरियो। 72 सालमा सङ्घीय बजेट भइहाल्यो। सङ्घीय भनेपछि संविधान जारी भए पछाडिको बजेट कुरा गरेको। र 74 सालबाट स्थानीय र प्रदेश तहको बजेट निर्माण। ल, अब नेपालमा बजेट तर्जुमाको वर्तमान अवस्था, बजेट कसरी, नेपालमा बजेट कसरी बनाइन्छ भन्ने सन्दर्भमा चाहिँ हामी कुरा गर्छौँ। हेर्नुहोस् त, नेपालमा बजेट तर्जुमाको वर्तमान हामीले अवस्था हेर्ने हो भने सङ्घीय शासन प्रणाली अवलम्बन गरेको नयाँ कानुनी व्यवस्थाको सन्दर्भमा हामीले हेर्नुपर्ने हुन्छ। अहिले हाल 82 साल, अहिले त चैत्र भइसक्यो होइन, आगामी आर्थिक वर्ष 83-84को बजेट निर्माणको प्रारम्भिक चरणमा रहेको छ। 83-84, 83 सालको साउनमा सुरु भएर 84 सालको असारमा सकिन्छ। अब आउने आर्थिक वर्ष हो, यसको चाहिँ अहिले बजेट निर्माण भइरहेको छ। निर्माण गर्ने प्रारम्भिक चरण गरिन्छ। हेर्नु है, बजेट तर्जुमा कसरी गरिन्छ त, वर्तमान गतिविधि लेखेको छु मैले। हाल नेपाल सरकारको आगामी आर्थिक वर्ष 83-84को बजेट तयारीमा जुटेको छ। कसरी गरिन्छ? स्रोत अनुमान समितिको बैठक बस्छ। पहिला सिलिङ तोक्नु पर्यो नि। सिलिङ भने के हो? आगामी आर्थिक वर्षको लागि चाहिने कुल बजेटको सीमा, राजस्वको अनुमान गर्ने काम भइरहेको छ। कसले गर्छ यो? राष्ट्रिय योजना आयोगको उपाध्यक्षको नेतृत्वमा गर्ने हो, उपाध्यक्ष है। अब सिलिङ तोक्ने काम सकियो। सेकेन्ड काम के रहेछ हेर्नु है, सिलिङ, बजेट सिलिङ पठाउने तयारी। कसलाई पठाउने त भन्दा विभिन्न मन्त्रालयहरूलाई पठाउने, बजेटको सीमा र मार्गदर्शन पठाउने कार्य सम्पन्न भइसक्यो नै। कहिलेसम्म गर्ने रहेछ भन्दाखेरि माघ मसान्तसम्म। अहिले चैत भइसकेको छ अहिले त। तेस्रोमा आयो के हो? तेस्रो भन्दाखेरि चाहिँ विभिन्न मन्त्रालय, स्थानीय तहले आफ्ना योजनालाई एलएमबिआइएस सफ्टवेयरमा प्रविष्टि गर्ने र प्राथमिकता तोक्ने काम गरिरहेका छन् अहिलेको है। नयाँ आर्थिक वर्ष 83-84को लागि बजेट तर्जुमा कार्य तयारीमा यसरी भइरहेको छ। अब हामी हेर्छौँ कानुनी संवैधानिक ढाँचा के रहेछ त भन्दाखेरि कसरी बनाइन्छ के भन्छ यो बजेट, यसको संवैधानिक ढाँचा छ, कानुन त छुट्टै तोकिएको छ। आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व ऐन 2076 र नेपालको संविधानमा आधारित भयो। नम्बर 1, संवैधानिक बाध्यता छ। जेठ 15 गते सङ्घीय संसदमा बजेट पेश गर्नुपर्ने बाध्यता छ, सोही दिन गर्नै पर्छ। तीन तहको समन्वय हुनुपर्छ। जेठ 15, असार 1, असार 10, तपाईँले याद गर्नुहोस् है। जेठ 15, असार 1, असार 10। ल, जेठ 15 सङ्घ, असार 1 र असार 10 सम्म चाहिँ प्रदेश र स्थानीय तहले बजेट ल्याइसक्नु पर्ने व्यवस्था सम्म त्यो चाहिँ है। त्यस पछाडि बजेटका वर्तमान प्राथमिकताहरू के के हुन सक्छन्?